सबैजनालाई नमस्कार। यहाँहरूलाई मेरो यो च्यानल अन्तर पावरको पहिलो दिनको भिडियोमा हार्दिक स्वागत गर्दछु। र यो अन्तर पावर भन्नाले चाहिँ हामीभित्र आन्तरिक रूपमा रहेको शक्तिलाई तपाईँहरूको अगाडि पहिचान गराउने, यसको प्रयोगबाट कसरी हामीले धेरैभन्दा धेरै सफलता प्राप्त गर्न सक्छौँ भन्ने विषयमा तपाईँहरूलाई धेरै जानकारी दिने उद्देश्यले र मेनिफेस्टेसन, ल अफ एट्र्याक्सन, माइन्डको पावर, मन्त्रको पावरहरूको विषयमा चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिने उद्देश्यले चाहिँ मैले यो च्यानल स्टार्ट गरेको हो। र यो च्यानललाई तपाईँहरूले चाहिँ एउटा भिडियो या च्यानलको रूपमा मात्रै नभएर चाहिँ एउटा यात्राको रूपमा लिनुहोला, सफलताको यात्रा। आउनुहोस्, हामी आजैदेखि यो सफलताको यात्रा सुरु गरौँ। तपाईँहरूसँग म पनि सँगसँगै जानेछु यो यात्रामा र तपाईँहरू पनि मसँग सँगसँगै हिँड्नुहोला। र यो सफलताको यात्रा तय गरेर हामी आफूले चाहेको ठाउँमा सफलता प्राप्त गरेर चाहिँ सफलताको त्यो क्षण हामी सँगसँगै इन्जोय गरौँ र सँगसँगै यो यात्राको प्रारम्भ गरौँ र सँगसँगै सुरुवात गरौँ है त। के तपाईँहरू चाहिँ आफूभित्र धेरै पोटेन्सियल भएको र आफूले आफूभित्र धेरै ऊर्जा क्षमता हुँदाहुँदै पनि त्यो अनुसारको सफलता प्राप्त गर्न सकेको छुइनँ भन्ने सोचिराख्नु भएको छ, या तपाईँले चाहिँ आफूमा एकदम धेरै सकारात्मक परिवर्तन ल्याउन चाहिराख्नु भएको छ र त्यो चाहे अनुसारको भइरहेको छैन, या जीवनमा आफूले चाहेका कुराहरू, जीवनका विभिन्न क्षेत्रमा आफूले चाहेका जस्तो कुराहरू चाहिँ भइरहेको छैन भन्ने सोचिराख्नु भएको छ र आफूमा सकारात्मक परिवर्तन ल्याउने चाहना राख्नुहुन्छ भने तपाईँहरू एकदमै सही ठाउँमा हुनुहुन्छ। मेरो यो च्यानल त्यस्तै चाहना राख्ने मान्छेहरूको लागि हो र त्यस्तै चाहना राख्नेहरूलाई चाहिँ मैले सही बाटो देखाउन सकौँ भन्ने उद्देश्यले चाहिँ यो च्यानलको सुरुवात गरेको हुनाले तपाईँहरू सबैजनालाई त्यो चाहना राख्ने, सफलताको चाहना राख्ने, आफूभित्रको शक्तिलाई उजागर गरेर सफलता पाउन चाहने सबैजनालाई मेरो च्यानलमा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। बलिउड अभिनेता ऋतिक रोशनले आफ्नो पर्सनल ट्रान्सफर्मेसनको लागि माइन्ड कोचका रूपमा आफरिन खानलाई राखेर आफ्नो पर्सनल माइन्ड ट्रेनरको रूपमा चाहिँ राखेर एकदम आफ्नो पर्सनल ग्रोथ गरेका छन्। यो कुरा तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूले, विभिन्न खेल क्षेत्रका, अभिनय क्षेत्रका, व्यवसाय, उद्योगपति लगायत विभिन्न क्षेत्रका सफल व्यक्तिहरूले चाहिँ यो ल अफ एट्र्याक्सन, मेनिफेस्टेसन, यो माइन्ड पावरको प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै सफलता पाइराख्नु भएको चाहिँ हामीले सुनिरहँदा देखिरहँदाखेरि उहाँहरूले आफूभित्रको शक्तिलाई चिनेर र चाहिँ त्यसको अधिकतम प्रयोग गरेर त्यसरी सफल भइराख्नु भएको छ भने तपाईँ हामीमा पनि त्यही क्षमता हो। ईश्वरले हामीमा कसैलाई पनि हामीलाई भेदभाव गर्नुभएको छैन। त्यही भएर हामी पनि त्यो शक्तिको पहिचान गरेर र हामी पनि अगाडि बढौँ है त, हामी पनि सफल हौँ है त। आजको मेरो भिडियो चाहिँ सबकन्सियस माइन्डको पावरको बारेमा हुनेछ। तपाईँहरूले सबकन्सियस माइन्डको विषयमा त तपाईँहरू धेरैजनालाई थाहा होला। कन्सियस माइन्ड र सबकन्सियस माइन्ड को विषयमा आज तपाईँहरूलाई म राम्रोसँग धेरैभन्दा धेरै जानकारी गराउनेछु। कन्सियस माइन्डसँग चाहिँ 5% मात्रै पावर हुन्छ भने बाँकी सबै 95% पावर चाहिँ सबकन्सियस माइन्डसँग हुन्छ र हाम्रो जीवन, हाम्रो लाइफ जसरी कुदिरहेको छ त्यो सबै हाम्रो सबकन्सियस माइन्डले ड्राइभ गरिरहेको छ। र सबकन्सियस माइन्डले ड्राइभ जसरी ड्राइभ गरिरहेछ हामी त्यस्तै गरी ड्राइभ भइरहेका छौँ। त्यही भएर हामीले कतिपय क्षेत्रमा चाहिँ हामीले सोचे जस्तो रिजल्टहरू पाउन सकिरहेका छैनौँ। कन्सियस माइन्ड भन्नाले चाहिँ हामीले अहिले म तपाईँहरूसँग बोलिरहेको छु, यो भिडियो सबकन्सियस माइन्डको बारेमा जानकारी गराइरहेको छु भने यो सबै कन्सियस माइन्डले गरिरहेको छ। तपाईँहरूले पनि सुनिराख्नु भएको छ, यसको बारेमा जानकारी लिइराख्नु भएको छ, तपाईँहरूको पनि कन्सियस माइन्डले यो जानकारीहरू लिइरहेको छ। र कन्सियस माइन्ड चाहिँ हामी सुत्दाखेरि डिएक्टिभेट मोडमा हुन्छ भने हामी जागा भए पछाडि ऊ एक्टिभ हुँदै जान्छ र हामी सुतेपछि फेरि डिएक्टिभेट हुन्छ। तर सबकन्सियस माइन्डले भने 24 घन्टा 365 नै दिन हाम्रो लागि काम गरिरहेको हुन्छ, ऊ कतिखेर पनि डिएक्टिभेट हुँदैन। र हामी हाम्रो जीवनको ड्राइभर आफै बन्न चाहन्छौँ र हाम्रो जीवनको गाडीले हामीले चाहे जस्तै गरी चलाउन चाहन्छौँ, हाम्रो जीवनको ड्राइभर हामी आफै बन्न चाहन्छौँ भने चाहिँ हामीले सबकन्सियस माइन्डलाई चाहिँ कसरी हामीले आफ्नो अनुकूल प्रयोग गर्ने भन्ने कुरा नजानेसम्म चाहिँ हामी हाम्रो जीवनको गाडी चाहिँ सबकन्सियस माइन्डलाई हाँक्न दिइरहेका हुन्छौँ, हामीले आफूले हाँकेका हुँदैनौँ। हामीले हाम्रो सबकन्सियस माइन्डलाई जसरी कमान्ड दिन्छौँ त्यसै गरी उसले हाम्रो लाइफलाई चाहिँ चलाउने हुनाले हामीले उसलाई कमान्ड दिन चाहिँ सही तरिकाले जान्नुपर्छ, अनि मात्रै हामीले चाहिँ सोचे जस्तो जिन्दगी हामी पाउन सक्छौँ होइन। अनि कस्तुरीको एकदमै बास्ना आउँछ र तर कस्तुरीले आफैबाट त्यो बास्ना निक्लिरहेको छ भन्ने कुरा थाहा हुँदैन र उसले कहाँबाट बास्ना आयो भनेर खोज्दै जङ्गलमा हिँड्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यस्तै हामीभित्र पनि खजाना छ, तर त्यो खजाना हामीले थाहा नपाएर चाहिँ कहाँबाट चाहिँ हामी पाउन सक्छौँ भनेर बाहिरी दुनियाँमा हामी खोजिरहेका छौँ, तर त्यो खजाना हामीभित्र छ। यो कसैबाट किन्नुपर्ने पनि होइन, काहीँ कतैबाट मागेर ल्याउनु पर्ने पनि होइन। हामी भित्रै रहेको यो खजानालाई चिनौँ र यसको धेरैभन्दा धेरै प्रयोग गरेर सफल बनाउँ। त्यसका लागि हामीले सबकन्सियस माइन्डलाई कसरी कमान्ड दिने, कसरी यसको सही प्रयोग गर्ने भन्ने विषयमा अब अगाडि हामी जानौँ। आजको भिडियोको अन्तमा चाहिँ तपाईँहरूलाई म एउटा प्र्याक्टिकल एक्सर्साइज पनि दिनेछु, तपाईँहरू म सँगसँगै रहनुहोला है त। यो सबकन्सियस माइन्डले चाहिँ सही गलत छुट्याउन सक्दैन। हाम्रो सही गलत हामी छुट्याउँछौँ नि, त्यो काम चाहिँ सबै कन्सियस माइन्डले गरिरहेको हुन्छ। कन्सियस माइन्डले चाहिँ यता जाँदा लडिन्छ, यता जाँदा लडिएला, यसो गर्दाखेरि हामीलाई हानि पुग्ला भन्ने खालको कुराहरू चाहिँ सबै कन्सियस माइन्डले विचार गरिरहेको हुन्छ। तर किनभने सबकन्सियस माइन्डले चाहिँ सही गलत छुट्याउन सक्दैन। सही गलत छुट्याउने काम कन्सियस माइन्डले गर्छ, सबकन्सियस माइन्डले सही गलत छुट्याउन सक्दैन। त्यही भएर हामीले गर्ने साथीभाइहरूसँग गर्ने गफगाफहरूमा, हामीले बोल्ने बोलीहरूमा, हाम्रो माइन्डमा आउने विचारहरूमा चाहिँ हामीले एकदमै धेरै ध्यान पुर्याउनुपर्छ। त्यो हामीले बोल्ने बोलीहरू पनि कहिले नेगेटिभ हुनु हुँदैन। कसैको बारेमा आलोचना गर्ने, कसैको बारेमा नराम्रो कुरा गर्ने त्यस्तो गर्नु हुँदैन। कुरा नगर्ने मात्रै नभएर नसोच्ने पनि, हाम्रो दिमागमा पनि कसैको बारेमा या केही कुराको बारेमा पनि नराम्रो कुरा सकेसम्म हामीले आउन दिनु हुँदैन। हामीले सकेसम्म सकारात्मक सोच्ने, सकारात्मक बोल्ने र सबैको बारेमा सकारात्मक धारणा मात्रै बनायौँ भनेदेखि हाम्रो सबकन्सियस माइन्डले चाहिँ एकदम पोजिटिभ फिडब्याक पाउँछ र त्यही अनुसारले हामी अगाडि बढ्न सक्छौँ। भनिराख्दाखेरि हामीले पहिला एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो बाल्यकालदेखि नै हाम्रो सबकन्सियस माइन्डमा एउटा प्याटर्न बनेको हुन्छ। जस्तै अब हामीले कहिले कहिले हाम्रो अभिभावकहरूसँग पैसा माग्दाखेरि चाहिँ जति भएर त्यति पैसा पाइन्छ, पैसा त्यति सजिलोसँग कमाउन भनेर भन्दाखेरि हामीले त्यति बेला झगडा गरेर केही पैसा लियौँ होला अथवा लिन सकेनौँ होला, झगडा गऱ्यौँ होला, रोयौँ होला, एकछिन पछाडि खेल्यौँ, बिर्स्यौँ। हामीले त्यस्तै हाम्रो अभिभावकहरू अथवा हाम्रो समाजमा विभिन्न मान्छेहरू चाहिँ गफ गरिरहेको ठाउँमा बाल्य अवस्थामा त्यहाँ बिचमा गएर बोल्नुपर्छ, बोल्न हुन्छ हुँदैन भन्ने थाहा नपाइकन अन्जानमा पनि हामी गएर बोल्छौँ। बोल्दाखेरि कस्तो बोल्न पनि नजानेको अथवा के बोलेको भन्ने खालको कुराहरू चाहिँ हामीले सुन्दाखेरि त्यसले गर्दाखेरि पनि हामी त्यति बेला त रोयौँ होला अथवा झगडा गऱ्यौँ होला, सक्यो। त्यस पछाडि हाम्रो कन्सियस माइन्डले त्यो कुरा बिर्स्यो। अहिले हामीलाई कति धेरै कुराहरू त सम्झना पनि छैन बाल्यकालको, तर हाम्रो सबकन्सियस माइन्डले भने चाहिँ ती कुराहरू बिर्सेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो 7 देखि 10 वर्षको उमेरसम्ममा चाहिँ एक खालको प्याटर्न हाम्रो दिमागमा ब्लु प्रिन्ट चाहिँ बनिसकेको हुन्छ र त्यही अनुसारले, त्यही प्याटर्न र त्यही ब्लु प्रिन्ट अनुसारले हाम्रो लाइफ अब हाम्रो अगाडि बढ्न थाल्छ। त्यस पछाडि हामी ठुलो भए पछाडि केही काम गरौँ, जस्तै नयाँ व्यवसाय सुरु गरौँ भन्दाखेरि पनि हामीमा चाहिँ आत्मविश्वासको कमी हुन्छ, पहिले फेलियर हुने डर हुन्छ। अब नयाँ व्यवसाय सुरु गरौँ भन्दा हो मेरो व्यवसाय नचल्ने हो कि, मैले सोचे जस्तो हुँदैन कि, फेल हुन्छ कि, मेरो लगानी नै पो डुब्ने हो कि भन्ने जस्तो विभिन्न खालको सोचहरू चाहिँ हाम्रो दिमागमा आउँछ। हामीले कुनै पनि नयाँ कुरा सुरु गर्नुभन्दा पहिला चाहिँ हामीलाई फेल हुने डरले, फेलियरको डरले अथवा समाजले के भन्ला, अरूले के भन्लान् भन्ने खालका डरहरूले गर्दाखेरि चाहिँ हाम्रो आत्मविश्वास घट्न जान्छ र हामीले कुनै पनि नयाँ कुराहरू चाहिँ सुरु गर्न हामीलाई कठिन हुन्छ। त्यो के कारणले भएको भन्दाखेरि त्यो हाम्रो बाल्यकालदेखि बनेको हाम्रो जुन सबकन्सियस माइन्डमा हाम्रो ब्लु प्रिन्ट बनेको छ, जुन प्याटर्न बनेको छ, त्यो प्याटर्नले गर्दाखेरि चाहिँ हामीलाई अगाडि बढ्नबाट रोकिरहेको हुन्छ, किनभने त्यही प्याटर्न अनुसार नै हाम्रो जिन्दगी चलिरहेको हुन्छ। अब तपाईँहरूले सोचिराख्नु भएको होला, त्यसो भएदेखि त एक खालको प्याटर्न त बनिसक्यो, हामी त एडल्ट भइसक्यौँ भने चाहिँ हाम्रो जीवन यस्तै चल्ने हो त भन्ने सोचिराख्नु भएको होला। होइन, हामीले यो प्याटर्नलाई, यो ब्लु प्रिन्टलाई हाम्रो एकदम कन्सियस प्रयासद्वारा हामीले चेन्ज गर्न सक्छौँ। ल हामी बिल्कुलै चेन्ज गर्न सक्छौँ र आफूले चाहे अनुरूपको बनाउन सक्छौँ। तर त्यसको लागि हामीले सचेत प्रयासहरू चाहिँ रेगुलर गर्नुपर्छ। एक दिन दुई दिन गरेरको प्रयासले चाहिँ हामीले त्यो लामो समयदेखि बनेको प्याटर्न ठ्याक्कै चेन्ज गर्न सकिने होइन। यसको लागि हामीले कन्टिन्यू प्रयास गऱ्यौँ भने चाहिँ फेरि हामी एकदमै धेरै सफल हुन सक्छौँ। त्यसको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुराहरू तपाईँहरूलाई म अगाडि भन्छु। हामीले जस्तै एकछिनको लागि मानौँ, मैले चाहिँ मलाई नयाँ कोही मान्छेहरूको भिडमा गएर चाहिँ बोल्न अथवा स्टेजमा गएर बोल्न चाहिँ डर लाग्छ भनेदेखि, ओहो मलाई डर लाग्छ के भन्छन् होला, यति धेरै सफल व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, यत्रो मान्छेको मासको अगाडि गएर अगाडि मैले बोल्दाखेरि चाहिँ मैले सही बोल्छु बोल्दिनँ होला, मैले केही गलत बोल्छु कि, मान्छेहरू मैले बोलेको सुनेर हाँस्छन् कि जस्ता डरहरूले चाहिँ हामीलाई त्यो स्टेजमा चढेर चाहिँ बोल्नै सक्दैनौँ। अब त्यसको लागि चाहिँ हामीले त्यो भावना हाम्रो त त्यो प्याटर्न बनेको छ बाल्यकालमा। अब त्यसलाई चाहिँ हामीले कसरी रिप्लेस गर्ने भने म आत्मविश्वासी छु, र मैले अगाडि गएर चाहिँ एकदम राम्रो बोल्न सक्छु र मैले बोलेको राम्रो बोलेको सुनेर चाहिँ सबैजनाले ताली बजाइराख्नु भएको छ भन्ने खालको सोच्ने र बोल्ने पनि, सोच्ने र त्यो बोल्ने पनि गरे पछाडि हाम्रो आत्मविश्वास त्यति बेलै हाम्रो सिफ्ट हुन्छ र हाम्रो आत्मविश्वास बढ्छ।
अनि हामी अगाडि गएर नभन्दै बोल्न सक्छौँ। हामी डरको भावना लिएर स्टेजमा चढेका छौँ भने हामीले अवश्य नै पनि केही गडबड गर्छौँ, केही गल्ती गर्छौँ र हामीले सोचे जस्तै फेरि त्यहाँ हामीले सोचे जस्तै हाम्रो पर्फर्मेन्स नराम्रो हुन जान्छ। तर हामी एउटा कन्फिडेन्स लिएर गएका छौँ भनेदेखि हामीले एकदमै राम्रो पर्फर्मेन्स दिन सक्छौँ। अब त्यो हो। यसै गरी अब अरू हाम्रो के छ त, हामी एकदम बिरामी, फ्रिक्वेन्टली बिरामी भइरहेको छौँ भने पनि म एकदम स्वस्थ छु भन्ने सोच्ने, स्वस्थ छु भनेर बोलिराख्ने होइन। यसो गरेर हामीले हाम्रो चाहिँ सबकन्सियस माइन्डको प्याटर्नलाई चेन्ज गर्न सक्छौँ। अर्का बलिउडका प्रख्यात अभिनेता शाहरुख खानले पनि बिहान उठ्ने बित्तिकै जहिले पनि "I am the best, I am the best" भन्ने गर्छन् भनेर उनले विभिन्न आफ्नो इन्टरभ्यूहरूमा भनेका छन्। त्यो पनि आफ्नो सबकन्सियस माइन्डलाई उनले कमान्ड दिएका हुन् कि "I am the best"। उनले त्यही भएर ऊ सधैँ बेस्ट नै भइरहेका छन्। यो कुरा हामीले जान्यौँ भनेदेखि नि हाम्रो लाइफमा धेरै परिवर्तन गर्न सक्छौँ। अब सबकन्सियस माइन्डले कसरी काम गर्छ भन्ने विषयमा तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु है त। हेल्थ सम्बन्धी एउटा उदाहरण दिन्छु। मानौँ कसैको टाउको दुख्छ, टाउको दुखिरहन्छ भनेदेखि हामीले भनिरहेको हुन्छ, मेरो त टाउको दुख्छ, टाउको दुखेको ठिक नै भइरहेको छैन भनिरहेका हुन्छ। अब त्यो फ्रिक्वेन्टली हामीले त्यो कुरा भनिरहँदाखेरि चाहिँ हाम्रो सबकन्सियस माइन्डले चाहिँ के बुझ्छ भने, ए ल यो टाउको मलाई चाहिँ दुखिराख्ने रहेछ, अब ठिक नहुने रहेछ भन्ने उसले बुझ्छ र अब त्यही अनुसारको उसले काम गर्न थाल्छ। त्यस पछाडि उसले टाउको दुख्ने नै खालको वातावरणहरू बनाउँछ, त्यही अनुसारको त्यही खालका मान्छेहरूसँग भेट्ने नै अथवा कोहीसँग अलि टाउको दुख्ने ठिक भएको छ भने पनि झगडा पर्ने, अनि कोहीसँग झगडा परेर भए पनि टाउको दुख्ने होइन, त्यस्तो भइरहेको छ। अनि अब हामीले चाहिँ अब हाम्रो फेरि कस्तो बानी हुन्छ भने कसैले फोन गर्यो भने नि मेरो त डक्टरलाई देखाउँदा मात्रै, देखाएर दबाई खाँदा मात्रै ठिक हुन्छ, फेरि त्यसै गरी टाउको दुख्न थालिहाल्छ, मेरो त टाउको दुख्न ठिकै नहुने भनेर बारम्बार भनिराखे पछाडि त्यो एउटा प्याटर्न बन्न जान्छ र त्यो सधैँ त्यो टाउको दुख्ने भइरहेको छ र ठिकै हुँदैन। यो हामीले आफूमा या आफ्नो वरिपरिको आफन्त साथीभाइ छरछिमेकमा यो प्याटर्न हामीले के कुनै न कुनै रूपमा देखिरहेका होलाौँ। अब हामीले चाहिँ के सोच्छौँ त्यति बेला भने, ओहो मलाई मात्रै किन यस्तो भइरहेको छ, अब अरूलाई किन यस्तो हुँदैन, मैमाथि किन यस्तो भइरहेको छ भन्छौँ। तर यो नकारात्मक सोचाइको प्याटर्नले गर्दा यस्तो भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नै सकेका हुँदैनौँ। त्यही भएर यो नकारात्मक सोचाइलाई चाहिँ अब हामीले कसरी रिप्लेस गर्नु पऱ्यो भने, ओहो म त एकदम पूर्ण स्वस्थ छु, मेरो टाउको एकदम ठिक छ, फ्रेस छ भन्ने र हामीले चाहिँ त्यस्तो खालको भावनाहरू चाहिँ मनमा जतिखेर ल्याउने अनि आफ्नो सबकन्सियस माइन्डलाई पनि त्यही अनुसारको कमान्ड दिने र अनि आफूले त्यही अनुसारको काम गर्न थाले पछाडि चाहिँ अनि फेरि यो प्याटर्न चेन्ज हुन्छ र चेन्ज भए पछाडि अनि फेरि हाम्रो स्वस्थ हुन्छौँ। हाम्रो टाउको दुखेको छ भने पनि हाम्रो ठिक हुँदै जान्छ। अब त्यसको मतलब चाहिँ फेरि तपाईँहरूले के सोच्नुहुन्छ होला भनेदेखि अब हामीले सोच्दा मात्रै हुने रहेछ, रोग पनि सोच्ने बित्तिकै ठिक हुने रहेछ अथवा हामीले केही कामै गर्नु नपर्ने रहेछ भन्ने सोच्नुहुन्छ होला। त्यो चाहिँ होइन। यो सँगसँगै एक्सन पनि त्यति नै धेरै जरुरी छ। अब हामीलाई कुनै रोग लागेको छ भने पनि अब सोच्ने अनि डक्टरकै नजाने भन्ने कुरा चाहिँ होइन। डक्टरको दबाई सँगसँगै हामीले चाहिँ पोजिटिभ सोच्यौँ त्यो रोगको विषय भने हामी एकदमै धेरै छिटो निको हुन सक्छौँ। त्यसबाट विभिन्न रिसर्चहरू यस विषयमा डाउनलोड गरेर हेर्दाखेरि पनि त्यो विभिन्न बिरामीहरूमा चाहिँ गरिएको अध्ययनमा एउटै रोग लागेको बिरामीलाई एकै दिनदेखि दबाई सुरु गर्ने, एउटा बिरामीलाई चाहिँ एकदम म ठिक छु, म ठिक भइरहेको छु, मलाई एकदम राम्रो छ, म स्वस्थ छु भनेर उसलाई भनिरहने र त्यो भन्न उसलाई लगाइरहने र अर्को बिरामीलाई चाहिँ दबाई मात्रै दिने गर्दाखेरि चाहिँ ऊभन्दा चाहिँ 3 गुणा छिटो चाहिँ त्यो हामीले जो बिरामीलाई चाहिँ एकदम म स्वस्थ छु भन्न लगाइरहेका छौँ, म एकदम स्वस्थ छु, ठिक छु, म ठिक भइरहेको छु भन्न लगाइरहेका छौँ, ऊ बिरामीलाई चाहिँ ऊ अर्को सँगसँगैको अर्को बिरामीभन्दा उसलाई 3 गुणा छिटो निको भएको यस्तो रिपोर्टहरू हामीले धेरै तपाईँहरूले पनि गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। भने एक्सन गर्ने, अब हामीले एकछिनको लागि मानौँ लोकसेवा पास गरेर जागिर खान चाहन्छौँ भने पनि लोकसेवा अब हामीले सोचेर मात्रै त पास गर्दैनौँ, पढ्नु पनि पऱ्यो होइन। तर हामीले लोकसेवा म पास गरिसकेँ, यो एकदम सजिलो छ, सम्भव छ र मेरो लोकसेवामा नाम निक्लिने निश्चित छ भन्ने सोच्ने, जतिखेर त्यही भनिराख्ने र अनि त्यो सँगसँगै पढिराख्ने हो भनेदेखि निश्चित रूपमा हामी समान पढ्ने अर्को साथीभन्दा हामी छिटो चाहिँ हामी लोकसेवा पास गर्न सक्छौँ। यस्तै जीवनका हामीले गर्न चाहेका, गर्न खोजेका हेल्थ, करियर, रिलेसनसिप, मनी सबै क्षेत्रमा चाहिँ हामीले गर्न चाहेको, हामीले सफल हुन चाहेको क्षेत्रमा हामीले छिटो ऱ्यापिडली सफलता पाउन सक्छौँ। र सबकन्सियस माइन्डलाई कमान्ड दिने सबभन्दा उत्तम समय भनेको चाहिँ हामीले राति निदाउनुभन्दा अगाडिको 10 मिनटको समय, बिहान उठ्ने बित्तिकैको 10 मिनटको समय, र हामी रेगुलर ध्यान गर्छौँ या मेडिटेसन गर्छौँ भने हामीले ध्यान गरिसक्ने बित्तिकैको 10 मिनटको समयमा चाहिँ हाम्रो सबकन्सियस माइन्डको ढोका खुलेको हुन्छ। यसरी बुझ्नुहोस् न तपाईँहरू, सिम्पली भाषामा भन्दाखेरि चाहिँ त्यति बेला हाम्रो सबकन्सियस माइन्डको ढोका खुलेको हुन्छ या सबकन्सियस माइन्ड चाहिँ एकदम एक्टिभेट मोडमा हुन्छ। र त्यति बेला चाहिँ हामीले चाहेको कुराहरूको विषयमा चाहिँ रेगुलर भन्ने, जस्तो म लोकसेवामा मेरो नाम निक्लिसकेको छ, मैले सजिलै पास गरिसकेको छु, म एकदम पूर्ण स्वस्थ छु, हामीले जुन विषयमा जे जे चाहेका छौँ त्यो चाहिँ हामीले बिहान बेलुका र त्यो मेडिटेसन गरिसक्ने बित्तिकै चाहिँ रेगुलर रूपमा भन्यौँ र त्यही अनुसारको एक्सन पनि लियौँ भने चाहिँ सबकन्सियस माइन्डले पनि हामीले त्यही अनुसारको भनी पनि रहेका छौँ र सबकन्सियस माइन्डले चाहिँ के बुझ्छ भने हामीले त्यही अनुसारको एक्सन पनि लिइरहेका छौँ भनेपछि अब सबकन्सियस माइन्डले चाहिँ ओहो ल यो काम चाहिँ यो काममा उसलाई सफल बनाएरै छोड्नुपर्छ भनेर त्यही अनुसारको परिस्थितिहरू हाम्रो अगाडि सिर्जना हुन्छ, त्यही अनुसारको मानिसहरूसँग हाम्रो भेट हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहेको कुरामा चाहिँ अझै धेरै त्यो केही न केही त्यो मान्छेबाट हामीले फाइदा लिन सक्छौँ। त्यस्तै खालको मान्छेहरूसँग भेट हुने, त्यस्तै खालको परिस्थितिहरू सिर्जना हुने हुन्छ र अनि हामीले चाहे जस्तो सफलता पाउन सक्छौँ। आज तपाईँहरूलाई यसको लागि म चाहिँ एउटा प्र्याक्टिकल एक्सर्साइज दिन्छु, यो एक्सर्साइज गर्नुहोस् ल। तपाईँहरू एकछिन आँखा चिम्लेर सोच्नुहोस्, तपाईँहरूले के चाहनु भएको छ, के चाहनु भएको छ, के होस् तपाईँको लाइफमा भन्ने चाहनुहुन्छ, अथवा तपाईँले एकदम स्वास्थ्य चाहनुभएको छ कि, पैसा चाहनुभएको छ कि, करियरमा केही चाहनुभएको छ कि, अथवा तपाईँको रिलेसनसिपमा केही खटपट भइरहेको छ र त्यसमा पो राम्रो गर्न चाहनुहुन्छ कि, के चाहनुभएको छ त्यो पहिला एकछिनको लागि सम्झिनुहोस्। तपाईँले एउटा कुनै क्षेत्रको एउटा कुरा सम्झिनुहोस्, कुरामा तपाईँले किन चाहे जस्तो रिजल्ट पाइराख्नु भएको छैन एकछिन सम्झिनुहोस्। जस्तै तपाईँलाई के कुराले चाहिँ तपाईँलाई पछाडि तानिरहेको छ, के कुराले तपाईँलाई त्यसमा सफलता प्राप्त गर्नबाट रोकिरहेको छ भन्ने कुरा सम्झिनुहोस्। तपाईँलाई डर लागिरहेको छ कि, तपाईँको भित्र डर छ कि, मान्छेले के भन्लान् भन्ने सोच छ कि, अथवा तपाईँसँग पैसाको कमी छ भन्ने तपाईँ सोच्नुहुन्छ कि। किनभने बिजनेसै गर्नलाई पनि जिरोबाट आज अरबपति भएका मान्छेहरू हाम्रो यो विश्वमा त्यस्ता धेरै हजारौँ उदाहरणहरू छन्। त्यही भएर पैसा नभएको व्यक्ति सफलै हुन सक्दैन भन्ने कहिले पनि होइन। त्यही भएर तपाईँलाई के कुराले चाहिँ तपाईँलाई पछाडि सारिरहेको छ त, त्यो कुरा तपाईँ एकदम आँखा चिम्लेर गहिरो गरी भित्र तपाईँको सोच्नुहोस् र त्यो सोचेको कुरालाई तपाईँले कपीमा चाहिँ तपाईँले बिचमा यसरी धर्को तान्नुहोस् र एकापट्टि लेख्नुहोस् तपाईँलाई के के कुराले चाहिँ तपाईँलाई तपाईँको कुरामा तपाईँलाई के के नकारात्मक कुराहरू चाहिँ तपाईँको मनमा आउँछ त्यो कुराहरू लेख्नुहोस्। अब त्यसलाई अर्कोपट्टि चाहिँ सकारात्मक कुराले रिप्लेस गर्नुहोस्। सकारात्मक कुराले कसरी रिप्लेस गर्नुहोस् भने मलाई एकदम यो कुरा हुँदैन भनेर डर लागिरहेको छ भनेर तपाईँले लेख्नु भएको छ भने अर्कोपट्टि म एकदम मलाई आत्मविश्वास छु र म पूर्ण विश्वस्त छु कि यो कुरा म सफल हुन्छु भन्ने कुरा लेख्नुहोस्। अनि अर्कोतिर तपाईँले मसँग पैसा छैन भन्ने सोच्नु भएको छ भने पैसा नहुने लाखौँ मान्छेहरू जस्तै म पनि आफूले सोचेको कुरा सफल भएरै छोड्छु भन्ने सोच्नुहोस्। अब तपाईँले अर्कोतिर चाहिँ म एकदम बिरामी भइरहेको छु, मलाई कहिले सन्चो हुँदैन भन्ने लेख्नु भएको छ भनेदेखि अर्कोतिर चाहिँ तपाईँले म पूर्ण स्वस्थ छु र मेरो सबै शरीरका सबै अङ्गहरूले पूर्ण रूपमा काम गरेर मलाई पूर्ण स्वस्थ राखिरहेका छन् भनेर लेख्नुहोस्। त्यस तपाईँको के के नेगेटिभ कुराको लिस्ट बन्छ त्यसलाई चाहिँ अर्कोपट्टि तपाईँले पोजिटिभ कुराले रिप्लेस गर्नुहोस् र त्यो कुरा चाहिँ तपाईँले राति, मैले अघि भने जस्तै राति सुत्नुभन्दा 10 मिनट अगाडि, बिहान उठ्ने बित्तिकैको 10 मिनटको समय र मेडिटेसन गर्ने बित्तिकैको 10 मिनटको समय चाहिँ फ्रिक्वेन्टली त्यो कुरालाई दोहोऱ्याइराख्नुहोस्। अब त्यसरी भन्दा भन्दै तपाईँलाई त्यो यादै हुन थाल्छ अनि यादै हुन थालेपछि दिउँसो पनि तपाईँको कति बेला कुनै पनि बेलामा तपाईँलाई नकारात्मक विचार मनमा आयो भनेदेखि त्यति बेला फेरि त्यो कुराले रिप्लेस गरिहाल्नु भनेको। त्यही भएर मैले अघि नै तपाईँले सचेत रूपमा आफ्नो मस्तिष्कमा आउने विचारहरूलाई चाहिँ ध्यान दिनुभयो र त्यसलाई रिप्लेस गर्नुभयो भनेदेखि चाहिँ यो पुरानो नेगेटिभ प्याटर्न, नेगेटिभ जुन ब्लु प्रिन्ट छ हाम्रो दिमागमा रहेको त्यो बाल्यकालदेखिको त्यो हटाएर त्यो रिप्लेस गरेर चाहिँ हामीले राम्रो र सकारात्मक कुराहरू त्यहाँ राख्न सक्छौँ र अनि हामीले चाहे जस्तै सबै क्षेत्रमा हामीले चाहेको कुराहरू हासिल गर्न सक्छौँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कुरा, तपाईँलाई सुन्दा कस्तो लाग्यो अथवा यस विषयमा थप जिज्ञासा तपाईँहरूको केही छ कि कमेन्ट गर्नुहोला। यो कुरालाई तपाईँले कम्तीमा पनि 21 दिनसम्म चाहिँ डेली गर्नुहोला र 21 दिन पछाडि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो, तपाईँमा केही चेन्ज भयो कि भएन, त्यो कुरा चाहिँ आएर मेरो यही भिडियोको तल कमेन्ट गर्नुहोला। र कसैले यो कुरा गरेर चाहिँ सफलता पाइसक्नु भएको छ, यो कुरा तपाईँलाई पहिल्यै थाहा थियो भने पनि तपाईँको अनुभवहरू सेयर गर्नुहोला, जसले गर्दा अरूलाई पनि अझै मोटिभेट हुनुहुनेछ यो गर्नलाई। मलाई पनि धेरै खुसी लाग्नेछ यो कुराले। र तपाईँहरूले मेरो भिडियोलाई रेगुलर फलो गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, तपाईँको आजको दिन अत्यन्तै शुभ रहोस्। शुभ दिन, नमस्कार।